आत्महत्या गर्नुभन्दा अरू केही पनि छैन विकल्प।
13 महिनाको मृतक बच्चा भेटिएको छ। हेर्नुहोस्, कहाँनिर
पर पर सर, पर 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 सर, पर
छ अरे? खोइ कता?
पर सर, पर उता।
यता
हजुर, अगाडि अगाडि उता सर,
खोलामै छ भन्दै थियो, अघि फोन गरेको थियो, खोलामै छ।
खोलाकै डिलमा छ सर।
खोलै डिलमा?
हजुर।
तेरिका यतिसम्म बिजोक, यतिसम्म बिजोक त त्यही। ल हेर्नु त, हेत तेरिका हेर्नु यहाँ त यो कतिखेर झरेको? कसले झारेको कि आफै झरेको?
एकछिन है, फुवाजु तपाईँ अगाडि जानु।
अब राति भूतहरू आउने डर हुन्छ, सर्पहरू आउँछ।
पहिला यस्तो कुनै ठाउँमा बसेको थियो कि थिएन?
त्यो भिडियो तपाईँले पठाइसकेको।
अब मम्मीले त यहाँ ल्याउनु भएछ अनि खोलाको डिलमा।
अब राति अँध्यारोमा बत्ती पनि छैन, डर लाग्छ।
के त्यो चाहिँ अब
डर लाग्छ। अनि तपाईँको सोच चाहिँ अब यहीँ राति त अब यो बच्चा यस्तो अबोध बच्चालाई लिएर त यहाँ त मच्छर आउँछ होला होइन, अँध्यारो हुन्छ, यता लाइट बल्दैन, फेरि जङ्गल पनि छ खोलाको छेउमा।
अब कहाँ जानु त, अब आफ्नो बस्ने ठाउँ छैन, घर छैन। अब रुम खोजेको रुम पनि पाइएन, कसैले पनि दिनु भएन। बस्दै गरेको घरमा पनि अब रुम खाली गर्दै भन्नुभयो।
अब राति भूतहरू आउने डर हुन्छ, सर्पहरू आउँछ।
पहिला यस्तो कुनै ठाउँमा बसेको थियो कि थिएन?
त्यो भिडियो तपाईँले पठाइसकेको।
अब मम्मीले त यहाँ ल्याउनु भएछ अनि खोलाको डिलमा।
अब राति अँध्यारोमा बत्ती पनि छैन, डर लाग्छ।
के त्यो चाहिँ अब
डर लाग्छ। अनि तपाईँको सोच चाहिँ अब यहीँ राति त अब यो बच्चा यस्तो अबोध बच्चालाई लिएर त यहाँ त मच्छर आउँछ होला होइन, अँध्यारो हुन्छ, यता लाइट बल्दैन, फेरि जङ्गल पनि छ खोलाको छेउमा।
अब कहाँ जानु त, अब आफ्नो बस्ने ठाउँ छैन, घर छैन। अब रुम खोजेको रुम पनि पाइएन, कसैले पनि दिनु भएन। बस्दै गरेको घरमा पनि अब रुम खाली गर्दै भन्नुभयो।
को नि है, को नि है, को नि
हजुर, साइकलसँगै पस्नुभएको तपाईँ यहाँ?
पर हो, एउटा मान्छेले लडाइदिएछ क्या।
कसरी? होइन यहाँ सुन्नु न, साइकलसँगै लडेर पसेको यहाँ?
होइन, भिडियो बनाइहाल्छ साइकलसँग पसेको भए त।
अनि यहाँ कसरी पस्यो त साइकल मात्रै? अनि
यहाँ बिसेर आएको थियो क्या, भाइले बिसेर आएको थियो क्या। अनि हामी ल्याक्टोजनको लागि हामी गएका थियौँ कि त्यो एउटा बच्चाले चाहिँ अब गर्दैछ।
हो र? हे तेरिका यार,
के दिमाग
त्यहाँ खोज्दैन कि लु, यो भरे पर धुलो
यो हेर्नु त, हिलै हिलो साइकल हेर्नु, आमामामा
के गर्नु त,
यत्रो तल
ठेट तेरिका, हुनेलाई हुन्छ यस्तो।
धुनेलै हुन्छ अब के गर्नु त विक्रम।
साइकलसँगै पस्नुभएको तपाईँ?
हजुर हजुर, नै मसँग त लडाएन, म
साइकलसँग लड्नु भयो यहाँ?
होइन हौ, मसँग
त्यहाँ काम थियो
साइकल ऊ हाम्रो तिनजनासँग
आउँदाखेरि चाहिँ साइकल छैन क्या, मसँग आउँदाखेरि
ए यहाँ कसैले चाहिँ फालिदिएको?
फाल्दै गएन बच्चाले गरेको। अब
बिचरा यहाँ बिसाएर उता बाटो देखेन त, बाटो सोध्नु जाँदाखेरि।
हामी गएको थियौँ कि पर ल्याक्टोजन किन्नुको लागि
ए अन्जानमा परेको यस्तो।
बच्चाहरूले
ए बच्चाहरू, ल ठिकै छ, ल ल जानु ल ल ल।
हुन्छ हुन्छ।
नहरमा जन्माएको जुम्लिया बच्चाको बाउ हेर्नुहोस् दर्शकबिन, उहाँ कान पनि सुन्नुहुन्न, अशक्त हुनुहुन्छ। उहाँ रुम खोज्दा खोज्दा हराइसकेको थियो र राति हामीले भेटाएको थियौँ, साइकल यस्तो अवस्थामा भेटाइयो। यति बेला चाहिँ श्रीमती पनि अशक्त र ती जुम्लिया बच्चाहरू पनि बिरामी अवस्थामा खोलाको डिलमा बसिरहेको अवस्थामा हामीले उद्धार गरेर ल्याएका छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला।
चल्दैन,
लु अब साधारण भोलि बनाउनु।
भोलि बोलाउनु यहाँ कि पछाडि राख्ने।
होइन हुँदैन, लड्छ लड्छ हौ, त्यसरी हुँदैन।
अनि हामी त पर ल्याप्टोजन लिनु गएको थियो कि नानीको, अनि एकाताल भिर तल पो थियो साइकल त।
ठेट तेरिका यार, त्यो यार उहाँको त दसैँ दशा है। ल हुन्छ जानु, नआउनु अहिले, ल जानु ल तपाईँहरू।
यहाँ बस्दा हुन्छ।
होइन कुदाएर जान्छ, चल्छ। फेरि भेट्न बित्तिकै फेरि पनि एकदमै दुःख लाग्दो कुरा, जुन हामीले उठाइरहेको इटहरी खनारमा जुम्लिया बच्चा दुईजना अशक्त आमा र बाउ फेरि पनि घरबाट साउनीले नबस भनिसकेपछि उहाँहरू खोलाको डिलमा आएर बसेको छ भनिसकेपछि हामी एउटा उद्धारको लागि आएको छौँ र हामीले खोजिरहेको छौँ यहाँनिर यो चाहिँ खोलाकै छेउमा आएर बसेको छ भनिसकेपछि। तपाईँले आत्महत्या गर्नुभयो भने त झन् नानीहरू बिजोग हुन्छ नि त।
छोड छोड छोड, त्यो बच्चाको लागि नै बाँच्नु परिरहेको छु। नानी नभएको भए त म बाँच्नु पनि थिएन। एउटा समस्या टार्छु, अर्को समस्या आइपर्छ, अर्को समस्या टार्छु, अर्को आइपर्छ।
हिजो मात्रै 10 देखि 11 बजीसम्म बच्चालाई भेटेन। त्यो बच्चा बिहान उठ्दाखेरि मृतक अवस्थामा नालीमा पानीले बगाएको भेटियो। हेर्नुहोस्, आज यो घटना नदोहोरियोस्। हेर्नुहोस्, उहाँहरूको भिडियो त देख्नुभएको होला, भाइरल भएको थियो। निस्केर जाऊ भनिसकेपछि उहाँहरू खोलाको डिलमा आएर हामीलाई फोन गर्नुभयो अनि हाम्रो टिम यहाँ आएका छौँ। हेर्नुहोस्, दुईटा जम्लिया बच्चा यहाँ हेर्नुहोस्, घाउ छ। यी नानी पनि असक्त, यी आमा पनि असक्त, बुवा पनि असक्त, सबै अशक्तै अशक्तको दुईटा बच्चा। हेर्नुहोस्, खोलामा राति बस्नुको पीडा कस्तो हुन्छ। हेर्नुहोस्, केही नानी यस्तो भोलि घटना नदोहोरियोस्। हेर्नुहोस्, आज कति ठुलो घटना भइरहेको छ। 13 महिनाको बच्चा मृतक अवस्थामा भेट्यो। सबैले राम्रो होस्, राम्रो भेटौँ, सकुशल भेटौँ भनेको बच्चा मृतक अवस्थामा भेटेको छ। त्यस कारणले हामी उद्धारको लागि भर्खर साँझ भयो हामी आइपुगेको थियौँ। हामी पनि हाम्रो व्यस्तता कामले उहाँहरूले फोन गरेको गरेको दिनभरि र फुर्सद भएर उठाउँदा उहाँहरूलाई पनि घरबाट निकालिदिएछ। र खोलाको डिल यो हेर्नुहोस्, खोला बगिरहेको छ, सलल खोलाको डिलमा बसिरहेका छन्। अब रात के यो खोलाको डिल मसान घाट अँध्यारोमै बिताउने हो। मच्छरले टोकाई, सर्पले टोक्ने डर। हेर्नुहोस्, बच्चाहरूलाई रातभरि मच्छरले खाएर के गर्छ होला, कस्तो विडम्बना। हेर्नुहोस्, सिधै म यता आमालाई नै सोधेँ, खास के भएर चाहिँ यहाँनिर ठ्याक्कै तपाईँहरू आइपुग्नु भयो त?
अब पहिले हामी बस्दै गरेको रुमबाट घरबेटीले कोठा खाली गर भन्नुभयो, त्यही भएर अब जाने ठाउँ कहीँ पनि भएन नि त, बस्ने बास कहीँ पनि भएन।
के अरे निकालेर खेलाइदिएछ।
अनि खोलामा आएको
त्यो दुईवटा बच्चा थियो नि जन्मिएको बच्चा, अनि यहाँ नहरमै त्यो बच्चालाई खेलाइदिएछ क्या, के अरे कुदै दिएन
कहीँ पनि दिएन बस्ने ठाउँ।
2 दिनदेखि रुम खोज्दा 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 थाकिसक्यो। रुम पनि कसैले पनि दिनु भएन। अनि नानीको बाबा रुम खोज्न गएको, बिहानदेखि जानुभएको, मुखमा पानी पनि नहालेर अहिलेसम्म आइपुग्नु भएको छैन।
दुईवटा बच्चा।
2 दिन भइसक्यो रुम खोजेको, कहीँ पनि भेट्नु भएन।
हजुर छैन।
यहाँ खोलाको डिलमा आएर बस्ने बाध्य हुनुभयो।
हजुर
त्यो रहेछ योग छ त्यो
अब यहीँ बस्ने त
अब जाने ठाउँ छैन, आफ्नो घर छैन। अब बस्दै गरेको घरबाट पनि अब कोठा खाली गरे, रुम खाली गरिदेऊ भन्नुभयो। अब रुम खाली गरिदियो भनेपछि गरिदिनै पर्यो अर्काको घरमा। अनि जानु कहाँ जानु, रुम खोजेको पनि पाइएन रुम। अब हजुरहरूले नै लानु। अब यस्तो बच्चाहरूसँग खोलाको छेउमा कहाँ कसरी बस्नु,
नानी, खोलामै बस्ने अब
जमले खै
अब कहीँ जाने ठाउँै छैन, हजुरहरूले लगिदिनुहोस्।
यता यता देखाउँदा बच्चा यतातिर बच्चा यहाँ हङकङबाटै गरेछ।
एकछिनमा गर्नु न हो। कहीँ अब यहीँ बस्ने त अब रातभरि।
अब राति भूतहरू आउने डर हुन्छ, सर्पहरू आउँछ।
पहिला यस्तो कुनै ठाउँमा बसेको थियो कि थिएन?
ए त्यस्तै भएको रहेछ कि। अनि अब त्यो भिडियो तपाईँले पठाइसक्यो
अब मम्मीले त यहाँ ल्याउनु भएछ अनि खोलाको डिलमा
चाहिँ
अब राति अँध्यारोमा बत्ती पनि छैन, डर लाग्छ।
नपाएर के त्यो चाहिँ अब
डर लाग्छ। अनि तपाईँको सोच चाहिँ अब यहीँ राति त अब यो बच्चा यस्तो अबोध बच्चालाई लिएर त यहाँ त मच्छर आउँछ होला होइन, अँध्यारो हुन्छ, यता लाइट बल्दैन, फेरि जङ्गल पनि छ खोलाको छेउमा,
अब कहाँ जानु त? अब आफ्नो बस्ने ठाउँ छैन, घर छैन। अब रुम खोजेको रुम पनि पाइएन, कसैले पनि दिनु भएन। बस्दै गरेको घरमा पनि अब रुम खाली गर्दै भन्नुभयो। अब यही हो आकाश मुनिको बास।
पानी पऱ्यो भने
अब पानी पऱ्यो भने रुखो मुनि,
ठुलो मान्छे त भित्र के हुँदैन, नानीहरू भिज्यो भने त अनि गाह्रो हुन्छ त, बिरामी हुन्छ त नानीहरू भिज्यो भने त। यो नानीहरूको त मासु छाला पनि एकदम कमजोर हुन्छ, कलिलो हुन्छ।
त्यहीमाथि नि बच्चाहरू बिरामी छ, ठुलो बाबुलाई रुगा मर्की लागिरहेछ चिसोले भेटेर।
हाँसिरहेछ बाबु।
दर्शकबिन, निशब्द छु मै बोल्नको लागि, कसरी बोल्ने?
ठाउँै छैन। न गरिबको बस्ने राम्रो बासै छ, न गाँसै छ, न आशै छ।
शिक्षा नै छ।
एकदमै विडम्बनाको कुरा। हेर्नुहोस्, खोलाको डिलमा आएर बसिरहेको छ। अब के गर्ने? हेर्नुहोस्, घरबाट बस्दा बस्दै जाऊ भनिसकेपछि खोलामा आएर बसिरहेको रहेछन्। हामीलाई फोन गरेको थियो। हामी उहाँहरूको मात्रै होइन, धेरैको मृगौला पीडितलाई सहयोग दिनु थियो। हामी गयौँ त्यहाँनिर। उहाँले बारम्बार फोन गरिसकेपछि हामी त खोलाको डिलमा आएर बसेको छौँ भनिसकेपछि हामी आएको छौँ। अब कसले दिने बाँस घाँस? हेर्नुहोस्, मात्रै भरोसा सहयोगीदातासम्म छ। तपाईँहरूको सहयोगले गर्दा यी नानीहरूले कतै बास पाउँछ कि भन्ने एउटा आश बोकेको छौँ हामीले पनि। अब खाना चाहिँ आज बिहान खानुभयो कि भएन?
खाएको छैन बिहान।
खानै भएन। नानी बिहान के खायो?
एकदम
बिहान के खाएको छैन?
केही नै, पानी मात्र।
पानी मात्रै खाएको? किन अनि पानी मात्रै?
बिहान अब रुम सर भन्नुभयो, अनि अब त्यो रुमको टेन्सन भयो, नानीहरू लगेर कहाँ जानु, कहाँ राख्नु, कसरी बस्नु। एक त बच्चाहरू बिरामी छ, औषधि गर्न सकिरहेको छैन, अब बिरामी बच्चाहरू बोकेर कहाँ जानु।
त्यो पनि तपाईँ असक्त होइन?
दुईवटा छोराहरू पनि बिरामी, छोरी पनि पाठेघरको ट्युमर, म आफू पनि शारीरिक रूपमा अपाङ्ग छु। अनि श्रीमानले कान सुन्नुहुन्न।
ए नानीले फेरि सोध्न चाहेँ, फेरि अस्ति सोधेको थियौँ, अहिले पेट दुखिरहेको छ छैन?
अहिले बिहान दुखिरहेको थियो,
अहिले चाहिँ दुखेको छैन?
बिहान दबाई खाएँ।
दबाई खानुपर्छ सधैँ उसले?
भयो त खाने हो।
डक्टरले चाहिँ के भन्नुभएको छ?
फेरि उसलाई त मैले फलोअपमा लानै सकेको छैन आज।
फलअपमा ल्याउनु भन्नुहुँदै थियो डक्टरले।
हजुर, स्कुल जाने मान्छे आज बिहानै पेट दुख्यो भनेर आज स्कुलै जान गएन नानी, सकेन।
पेटमा के भएको अरे यी नानीको चाहिँ?
पाठेघरमा ट्युमर भएर एउटा डिम्ब नै फालेको, पाठेघरको एउटा डिम्ब छैन।
कति वर्षको उमेरमा?
3 वर्ष हुँदाखेरि त्यस्तो भएको, रोग पत्ता लाग्न 6 महिना लाग्यो, 3.5 वर्षको हुँदाखेरि अपरेसन गरेको।
कतिको दुख्यो नानी बिहान पेट?
बिहान उठ्दाखेरि नै धेरै दुःख।
धेरै दुख्यो। अब के गर्ने नानी, म त छक्क परेँ त। अब यहाँ एकैचोटि तपाईँले फोन गर्दाखेरि हामी पनि हतार हतार आएको, खोलाको डिलमा छ भनेपछि भन्नुभयो, माथिबाट खोज्दै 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 आएको, फेरि फोन पनि लागेन। के भएर फोन लागेन त तपाईँको अघि?
चार्ज छैन।
ए चार्जै छैन?
हजुर,
हेर्नु यस्तो जङ्गलमा अब कहाँ चार्ज पनि गर्ने र पावर ब्याङ्कहरू पनि थिएन।
पावर ब्याङ्क छैन।
अब के गर्नु त अब यहाँनिर? अब आज यहीँ बस्नुहुन्छ कि यस्तै ठाउँ बस्नुहुन्छ?
अब यस्तो बच्चासँग यो जङ्गलमा यस्तो सर, त्यही पनि अब पानी परिरहेछ, यस्तो बर्खाको बेलामा कसरी बस्नु। हजुरहरूले कतै लगेर राखिदिए धर्म हुन्थ्यो, नानीसँग म कसरी बस्नु यस्तोमा।
श्रीमान चाहिँ अघि यो सामान पनि पछाडि धेरै छ सामानहरू, यो सामानहरू चाहिँ केबाट ल्याउनु भयो?
आफैले बोकेर ल्याएको।
उता सरकारी
आफैले बोकेर श्रीमानले?
हजुर
अनि यहाँ सामान छोडिराखेर श्रीमान चाहिँ कोठा खोज्नु गयो, अहिलेसम्म फर्केको छैन।
हजुर, छैन
श्रीमानको फोन नम्बर छ कि छैन?
छैन उहाँसँग मोबाइल
ल फेरि यस्तो यहाँ के चाहिँ यो चाहिँ यस्तोसम्म म अचम्म परेँ, कसरी बोलाउँ, कसरी मै बोल्नै सकेको छुइनँ। हेर्नुहोस् अब फोन नम्बर पनि छैन, अब फोनै छैन श्रीमानसँग।
छैन।
फोन भयो भने चाहिँ कान सुन्दै सुन्दैन, फोनमा चाहिँ हेलो गर्नु
सुन्नुहुन्छ अलिअलि।
अलिअलि सुन्नुहुन्छ। अब कतिखेर आउँछ त? अब त लगभग यहाँनिर 7 बज्नु लागिसक्यो त। कहाँ कहाँ जानुभयो खोज्नु श्रीमान कोठा रुम?
खै आज कता कता जानुभयो थाहा भएन। अस्तिको दिन चाहिँ तल रनी गाउँदेखि जुटमिलदेखि लिएर यो केटरीको छेउसम्म आएको रुम खोज्न, कसैले पनि दिनु भएन कोठा। अब हुन त अब हामी जस्तो दुखी गरिब अपाङ्ग देखेर पनि होला।
ए रुमै दिँदैन तपाईँहरूलाई, खोज्दाखेरि रुमै दिँदैन, के भन्छन् रुम माग्दाखेरि?
अब केमा काम गर्नुहुन्छ के?
ए सिधै ए एकछिन तपाईँले गएर के भन्नुहुन्छ, कसो भन्नुहुन्छ?
हजुर, रुम खाली छ भन्यो भने अनि केमा काम गर्नुहुन्छ?
के भन्छ?
अनि अब एक त अब झ्याप्प अब काम गर्दिनँ भन्यो भने त रुमै पाइँदैन।
तपाईँ के भन्नुहुन्छ? दिँदैन, पाइँदैन।
अनि कि त कम्पनी भन्नु पर्यो, कि त अब साइडमा अब
सधैँ के चाहिँ भन्नुभयो अहिले चाहिँ तत्काल चाहिँ तपाईँले?
मैले भनेको कम्पनीमा भनेको,
अनि के भन्नु?
अनि कतिजना अनि सानो सानो बच्चा छ भने अनि रुम छैन भन्नुहुन्छ।
ओ हेर्नुहोस्, गरिब हुनुको पीडा, गरिबलाई त केही नै नदिँदो रहेछ यो संसारमा। मानवता त अब सकिएको रहेछ, मानवता हराएको रहेछ। अब कसरी बाँच्ने गरिबहरू? हेर्नुहोस्, गरिबलाई त एउटा चाहिँ फालेको चाहिँ कुहिएको चाहिँ प्लास्टिक फालेको त्यो पात पतिङ्गा फोहोर जति पनि नसम्झिँदो रहेछ। हेर्नुहोस्, यहाँ मैले बुझियो, अब छैन मानवता। हेर्नुहोस्, त्यसपछि तपाईँहरूलाई रुमै पाउनु भएन, अनि यहाँ खोलामा आएर बस्ने बाध्य भयो।
हजुर, अस्ति डेलिभरी हुँदाखेरि पनि खोलामै गएर बस्यो, अहिले पनि अब खोलामै
नानी कहाँ जन्माउनु भयो?
न हस्पिटलमा।
हस्पिटलमा? अनि कहाँनिर आएर बस्नु भयो अरे त्यतिखेर? खोलामै।
हजुर, नहरमा,
हेर्नुहोस्, खोलामा बस्ने त बानी नै भइसकेको रहेछ। हेर्नुहोस्, बच्चा जन्मिसकेपछि आएर नाली चाहिँ नहरमा, कुन नहरमा बस्नुभयो?
त्यही खनारको नहरमा।
खनारको नहरमा। कुन सिजन थियो? बर्खा सिजन थियो।
फागुन
अनि त्यतिर पानी पऱ्यो कि परेन?
पानी पर्थ्यो नि।
जाडो नि, लास्टै जाडो फागुनमा।
जाडोमा
हजुर, चिसो मौसम थियो,
चिसो मौसममा कति दिन बस्नुभयो नहरमा?
बस्यो 4-5 दिन।
आमामामामामा, अहिले पो झन् साह्रो दुःखको मान्छेलाई सम्झिँदै आङ जिरिङ्ग हुने, सम्झिँदै चाहिँ मन भक्कानेर आउने, मुटु पोलेर आउने भर्खर कुरा खोलिँदैछ। हेर्नुहोस्, 4-5 दिन जाडोमा यो त मसिनो अब भर्खर निस्केको पेटबाट होइन, त्यस्तो नानीलाई नहरमा राख्नुभयो।
हजुर,
अनि खाना चाहिँ कहाँबाट लिएर खानुभयो?
खाना अब छरछिमेकीहरूले ल्याइदिनुहुन्थ्यो कहिले।
बिजोग छ भनेर कसैले जाउँ मेरोमा बस यता एक दुई दिन नानी हुर्किन्जेल भन्ने खालको कसैले कुरा गरेन?
हजुर,
भनेनन्। के के भन्यौ? भन्थ्यो
यस्तो बिजोग यताउति।
मात्रै भन्ने।
हजुर, यस्तो बिजोग गरेर के कसरी बसेको,
त्यतिखेर हामी मिडियाकर्मीलाई किन फोन गर्नु भएन नि?
नम्बर थिएन।
नम्बर थिएन।
हजुर।
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, देखिराख्नु भएको होला भिडियोमा बच्चाले दुध चुसिरहेको छ, जेठी छोरीले नानी सम्हालिरहेको छ। एउटा नानी भए जसोतसो हुन्थ्यो, दुईवटा नानी, तपाईँहरू पनि बुवा आमा होला, म पनि बुवा आमा हो। एउटा नानीलाई स्याहार्नका लागि यति मुस्किल हुन्छ भने दुईवटा नानीलाई स्याहार्नु पर्ने हुन्छ।
हङकङबाट आमा समूहलाई होइन 4 महिना चाहिँ ल्याप्टोजन खाने पैसा पठाउने भयो है।
हजुर हजुर। आमा कुन समूह अरे? बस्नु यहाँ बस्नु त।
आमा समूह मेरो सुझाव भयो होइन।
यहाँ बस्नु न, बस्नु।
आमा समूह हङकङबाट जहिले
हङकङबाट आमा समूहलाई विक्रम लिम्बूको तर्फबाट, मेरो टिमको तर्फबाट सलोट र सलाम गर्न चाहन्छु।
4 देखि 5 महिना कतिसम्म खानु चाहिँ इम्पोर्टेन्टमा हामी गर्छौँ भनेको छ।
हो यो मानवता हो।
पहिला मिनाले पनि गरेको थियो, अनुले पनि गरेको थियो उहाँहरूले।
हो हो हो। ए पहिला हाम्रो पुरानो सहयोगी दाता पो रहेछ त।
पुरानो सहयोग त दाता धेरैले गर्नुभएको छ। यो बच्चाहरू अब बिजोग भए होइन।
हजुर हजुर। ए यसो अघि भिडियो देखाउनु भएको उहाँहरूको हो।
ल्याप्टोजन सबैभन्दा के अरे इम्पोर्टेन्ट हो नि त, बच्चा बाँच्नु पऱ्यो नि त।
इम्पोर्टेन्ट हो नानीको लागि। आमाको त दुधै छैन, अब खानु पाए पो दुध निस्किन्छ।
अब अरूले पनि सहयोग गर्न सक्नुहुन्छ बिचराहरूको। यहाँनिर चाहिँ अब विशेष गरी सबैले बुझिसक्नु भयो होला होइन। उहाँहरूले चाहिँ त्यो अस्ति विक्रम सरले चाहिँ त्यो भिडियो बनाइसकेपछि नहरमा बच्चाहरू जन्मेको, त्यसपछि बिजोग भएको, त्यसपछि हामीले भिडियो बनाएपछि यी नानीहरूलाई घरबाट चाहिँ अर्को रुम जानु भनेर भनिसकेपछि उहाँको पीडा यी यस्तै नहरमै हो।
हजुर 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 हजुर
त्यो कारणले अब हामीले खोजिदिनु है सर भनेछ हङकङ युकेबाट।
हजुर एकदमै एकदमै एकदमै।
हामी तपाईँले मिडिया भएको के काम तपाईँले अलिकति पत्याउँछ, यी बच्चाहरू त बिचरा दुःख पाएको छ होइन।
हजुर हजुर।
अनि त्यो तपाईँहरूले पहल गर्नु, अनि घर भाडा यसो खोजिदिनु भनेर चाहिँ भनेको छ है।
आमामामामा, ल यहीँबाट म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। करोडौँवटा खसी काट्नुहोस् मन्दिरमा, त्यो धर्म कमाउनुहुन्न। मात्र दुईटा बच्चा असक्त, सबैजना परिवारै अशक्तलाई बस्ने ठाउँसम्म व्यवस्थापन गरिदियो भने करोडौँवटा खसी, करोडौँवटा बोका काटेको भन्दा कैयौँ गुणा कैयौँ गुणा कैयौँ गुणा धर्म कमाउनुहुन्छ। हेर्नुहोस्, आमा समूहलाई म सल्युट र धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै सहारा खोजिरहेको बेलामा पक्कै पनि एउटा कर्म दिने आमा बुवा बनिदिनु भएको छ। म हृदयबाट धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, अब यी नानीहरूलाई, यी आमालाई खोलाको डिलमा बस्ने चाहिँ बानी बसिसकेको रहेछ। त्यो पनि उहाँ एउटा रहरले होइन, बाध्यताले। कसलाई मन छ? मान्छे जलाउँछ यहाँ दिनमा एकजना खोलामा, कसलाई रहर छ? तर के गर्ने, बाध्यता, पैसा नभएपछि, गरिबको चपेटामा परेपछि मान्छेले अनेकौँ कैयौँ गुणा कैयौँ दुःख भोग्नु पर्दो रहेछ भन्ने यो भिडियोले तपाईँहरूलाई जानकारी गराउँछ। हेर्नुहोस्, तपाईँहरूले आज आमा समूहलाई म धन्यवाद दिन चाहन्छु। र अब तपाईँको साँझ हुन लाग्यो, तपाईँको श्रीमान अहिलेसम्म आइपुगेन होइन, अब त गाह्रो भयो।
हजुर,
अब आजको दिन तपाईँहरूलाई हामी होइन व्यस्तपन गर्छौँ बस्ने। अब हामीलाई सम्झेर तपाईँले फोन गर्नुभयो, अब मिडियाले केही उद्धार गर्छ कि भन्ने होइन, एउटा आशै आशमा होइन, एउटा आफ्नो मान्छे सम्झिनु भयो हामीलाई, त्यसमा तपाईँहरूलाई हामी धन्यवाद विनती दिन चाहन्छौँ। हामी आज तपाईँहरूलाई व्यस्तपन गर्छौँ। जाउँ कोठ
यसको लागि धेरै धेरै धन्यवाद। आज पानी पनि पर्ला जस्तो गरिरहेछ जङ्गलको छेउमा।
100% पानी पर्छ अब।
एक त आज दिउँसो पनि पानी पऱ्यो, हामी रुखमुनि बसेको ओत लागेर।
ए आज पनि कुन कुन रुखमा?
ऊ त्यो आँपको रुख झ्याप्प भएको रुखमा बसेको, छैन, छाता छैन।
ए त्यहाँ बस्नुभयो? तिरपाल पनि छैन रहेछ फेरि, छैन? छाता छैन?
अनि त्यहाँनिर बस्यौँ। अनि अब फेरि अँध्यारो अँध्यारो हुन आँट्यो, पानी पनि पर्ला जस्तो गर्दैछ। बच्चाहरूको लुगा पनि त्यति धेरै बच्चाहरूको लुगा पनि छैन, अनि भएको पनि पानीले भिज्यो अघि दिउँसो।
छैन।
आज हामीलाई बस्ने व्यवस्था गरिदिनु भयो भने चाहिँ हजुरहरूको गुण कहिले पनि बिर्सिने छैन। भयो रुम पनि खोजिदिनु हामीलाई बस्ने ठाउँ होइन। अब रुम मात्रै खोजेर पनि भएन, फेरि अब म एक त अपाङ्ग छु, अनि मेरो श्रीमानले पनि कान सुन्नुहुन्न, महिना पुगेपछि भाडा तिर्नुपर्छ होइन। हाम्रो समस्या हेरेर, हामीलाई हेरेर माया गरिदिनु हुने आमा बुवा दाजुभाइहरूले चाहिँ दुई चार महिनाको कोठा भाडा पनि यसो सहयोग गरिदिनु भयो भने चाहिँ एकदमै खुसी हुने थिएँ। हजुरहरूलाई चाहिँ धर्म लाग्ने थियो भन्न चाहन्छु।
ठिकै छ। हङकङबाट आमा समूहले तपाईँलाई व्यस्तपन सहयोग गर्ने भनेर भर्खर देवेन्द्र सरले भनेर जानुभयो। हङकङमा रहनुहुने आमा समूहलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। जन्माएर मात्रै आफ्नो हुँदैन, हजुरहरूको पनि बच्चा हो। एउटा आमालाई थाहा हुन्छ आफ्नो बच्चाको माया कति हुन्छ भनेर, पक्कै पनि उहाँहरूलाई पनि आफ्नो बच्चा जस्तै लागेर होला यति धेरै सहयोग गरिदिनु भयो त धेरै धेरै धन्यवाद। आज मलाई परेको दुःख अरू कसैलाई पनि नपरोस् भन्न चाहन्छु। हजुरहरूको बालबच्चालाई कहिले पनि यस्तो नहोस् भन्न चाहन्छु।
यहाँ हेर्नुहोस्, क्यामेरा अलिक फर्काउनु होला, मैले बारम्बार देखाइरहेको छु। यता हेलो, क्यामेरा फर्काउनु होला। यहाँ हेर्नुहोस् त, यहाँ खुट्टा हेर्नुहोस्, हिँड्दा पनि टेढो मेढो गर्दै हिँड्नुहुन्छ, बाङ्गो टिङ्गो हुँदै हिँड्नुहुन्छ। श्रीमती यस्तो, श्रीमान कान नसुन्ने। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। नानीको पेटमा ट्युमर के भन्छ, ट्युमर सानो पेटमा। अब हेर्नुहोस्, नानीको आँखा नदेख्ने समस्या हुने डाक्टरको भनाइ यो घाउले गर्दाखेरि। अनि यताको नानीको के अरे, ढाडमा पानी जमेको,
ढाडमा पानी जमेको, अहिले त झन् अर्को समस्या पनि आएको छ सानो बाबुको।
के समस्या?
अन्डकोषमा चाहिँ जुन त्यो अन्डा हुन्छ नि, त्यो चाहिँ अब नरम अर्मल त दुईवटा हुने हो नि त।
हो हो हो,
यो बाबुको चाहिँ अहिले तिनवटा छ, यो सानो बाबुको।
कुनको चाहिँ? यसको अहिले हामीले हेर्दा पनि देखिन्छ कि डक्टरले देखायो?
हजुर देखिन्छ होइन?
तिनवटा छ।
हजुर, अरू मलाई हेर्दा देखिन्छ।
हेर्नुहोस्, अब हेर्नुहोस् त के भइरहेको छ। अन्डाकोष तिनवटा, नानीको चाहिँ दुइटै छ।
हजुर,
के भइरहेको छ यो परिवारमा?
हुनेको पो एकजना परिवारमा एउटा बिरामी देखेको थियौँ हामीले, यहाँ त सबै परिवारै चाहिँ है पाँचजनै परिवारमा पाँचजनै बिरामी। अब के भन्ने के गर्ने, समस्यै समस्या। पक्कै पनि हेर्नुहोस्, यो जतिको यो परिवारलाई तपाईँहरूले एकैजनाले धेरै खर्च चाहिँ सहयोग गर्नुहोस् भनेको छौँ न, उहाँहरूलाई 5, 10, 15 गरेर यो 5जना परिवारलाई स्वास्थ्य र बस्ने व्यवस्थापन गरिदिउँ भने हेर्नुहोस् यति ठुलो धर्म हुन्छ। तपाईँले 5 रुपियाँ दिनुभयो भने तपाईँलाई 5 लाखको आशीर्वाद लाग्नेछ। हेर्नुहोस्, सुस्वास्थ्य हुनेछ, हरेक ठाउँबाट आउने स्रोतहरू हुनेछ। हामीले धर्म यी यस्ता यस्ता पीडित गरिब र चाहिँ रोगी बिरामीहरूलाई चाहिँ सहयोग गऱ्यौँ भने नानी, अब नानीलाई म अन्तिम भन्छु, अब के गर्ने त, हामीसँग जाने,
अब तपाईँहरूले लगिदिनु भयो भने ठुलो धर्म हुन्छ। यहाँ राति बत्ती पनि हुँदैन, अँध्यारोमा डर लाग्छ, सर्पहरू आउँछ। तपाईँहरूले लगिदिनु भयो भने धेरै ठुलो धर्म लाग्छ।
हामीसँग जाने त्यसो भने होइन, जाने लिएर जाने नि त। हामी पनि अब यस्तोमा त बस भन्दैनौँ नि त, अब पानी पर्नु लाग्यो, अँध्यारो हुनु लाग्यो, जाउँ हामीसँग ल, हामीसँग जाउँ है अब है।
हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैले माया गरिदिनु होला, मेरो बाबुको आँखा राम्रो बनाइदिनु होला। हजुरहरूले सहयोग गरिदिनु भयो भने चाहिँ मेरो बाबुले आँखा देख्न पाउनेछ। अब ठुलो छोरीलाई औषधि गर्न सकेको छैन, फेरि बाबुलाई त्यस्तो भयो। अब ठुलो बाबुको आँखाको उपचार गर्न सकेको छैन, फेरि सानो बाबुको अन्डकोषमा त्यस्तो भयो। अब कोठा खोजेर बस्नु कि कोठा भाडा तिर्नु कि खानु कि बाबुहरूलाई औषधि गर्नु कि के गर्नु?
तपाईँको त दिनदिनै रोग थपिँदै रोग थपिँदै जाँदो रहेछ।
मेरो त अब आत्महत्या गर्नुभन्दा अरू केही पनि छैन विकल्प।
अनि तपाईँले आत्महत्या गर्नुभयो भने त झन् साह्रै नानीहरू बिजोग हुन्छ नि त।
छोडा छोडा छोडा, त्यो बच्चाको लागि नै बाँच्नु परिरहेको छु। नानी नभएको भए त म बाँच्नु पनि थिएन। एउटा समस्या टार्छु, अर्को समस्या आइपर्छ, अर्को समस्या टार्छु, अर्को आइपर्छ।
मान्छेको जीवनमा दुःख सुख भनेको हाम्रो एउटा गहना जस्तै हो। हेर्नुहोस्, आज तपाईँलाई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई आफ्नो मान्छे एउटा भनेर एउटा हिम्मत, हौसला, एउटा साहस होइन, एउटा जाँगर आँट दिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले के सोच्ने थाहा छ? म जिन्दगीसँग सङ्घर्षसँग लडेर गरेर देखाउँछु, मेरो बच्चाहरूलाई हुर्काएर भविष्यमा ठुलो मान्छे बनाएर, शिक्षित बनाएर, शिक्षा दिएर चाहिँ मेरो बुढेसकालको ठुलो सहारा लट्ठी बनाएर म छोड्छु भन्ने एउटा हिम्मतका साथ अगाडि बढ्ने तपाईँ।
पहिला त हिम्मत आउँथ्यो, अब त हिम्मतै आउँदैन, भित्रै मनैबाट आउँदैन,
अब आउनु, त्यो आत्महत्या गर्ने, आत्मा चाहिँ मार्ने, आत्महत्या कुरा गर्ने कोसिस अब चाहिँ कुरा नगर्नु अबदेखि ल। हस् है, हामी सक्दो सहयोग गर्छौँ। मतलब अब तपाईँको श्रीमानहरू रात परिसक्यो, श्रीमान अहिलेसम्म आउँदैन, फोन पनि छैन, बाटो देख्छ कि देख्दैन?
थाहा छैन।
अब यत्तेरिका यार। दर्शकबिन, यति बेला साँझ पनि परिसकेको छ, पानी झर्ने पानी पर्ने समय पनि आएको छ, अँध्यारो बादल लागिरहेको छ आकाशमा, हुरी बतास चलिरहेको छ। यति बेला देवेन्द्र सर पनि कोठा खोज्नको लागि जानुभएको छ। उहाँको श्रीमान कोठा खोज्नु गएको अहिलेसम्म फर्केको छैन, आएकै छैन। अब यी बच्चाहरूलाई, यी आमाहरूलाई हामी चाहिँ लानेछौँ। देवेन्द्र सरलाई फोन गरेर कुन ठाउँमा कोठा खोज्नुभयो त्यहाँ लगाएर राख्नेछौँ अनि हामी उहाँको श्रीमानलाई खोज्न जानेछौँ। र भिडियो हामी जतिजनाले सहयोग गर्नुहुन्छ त्यति नै हामी भिडियो तपाईँहरू माझ हामी पस्किँदै जानेछौँ, किनकि सहयोग गर्नुपर्छ त असली पीडित, असली गरिब, असली रोगीलाई। हेर्नुहोस्, उहाँहरूको भनेको जीवन असली पीडित, असली गरिब र असली रोगीहरू हो। यतिसम्मको चाहिँ गरिब र रोगी चाहिँ कमै दिएको थियौँ। एउटा परिवारमा एकजना बिरामी थियो भने यहाँनिर पाँचजना अशक्त, पाँचजना बिरामी हेर्नुहोस्। त्यस कारणले हामीले सक्दो उहाँलाई सहयोग गरौँ र तपाईँहरूमाझ हामी यो भिडियो पस्किँदै गर्छौँ भन्ने। दर्शकबिन हेर्नुहोस्, हामीले सफारीमा सामान लोड गरिरहेको अवस्था छ यति बेला। हेर्नुहोस्, जो कोहीले पनि यो अवस्था देखिसकेपछि खोलाको डिलमा बस्नु है भनेर बिदा मागेर त जानु मिल्दैन होइन, एउटा मानवताको धर्म हो। त्यस कारणले हामीले हाम्रो देवेन्द्र सरले कोठाको बन्दोबस्त गर्दै हुनुहुन्छ। हामी अब यी असक्त आमा, असक्त दुईटा जुम्लिया बच्चा र असक्त यी जेठी छोरीलाई लिएर चाहिँ रुमतर्फ हामी गइरहेको दृश्यमा पक्कै पनि तपाईँहरूलाई देखाइरहेका छौँ। हेर्नुहोस्, अब हामी सामान लोड गरेर हामी जानेछौँ। ल भाइ सहयोग गर्नु ल, अलिकति ल सहयोग गर्नु, उनीहरू त अब नानी बोक्दै ठिक्क हुन्छ। ल सहयोग गरौँ। म हाम्रो टिम पनि, हाम्रो बिग सर आउनुभयो है, उहाँ क्यामेरामा नआए पनि सधैँ दुखी गरिबको सहारा बनेर हिँडिराख्ने एकजना चाहिँ मनका धनी हुनुहुन्छ। हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ रवि किरण महादेन लिम्बू, उहाँ फ्रेममा नआए पनि जहिले पनि सहयोगी दाताको रूपमा चिनिन्छ, किनकि सहयोग गरिब दुखी असहायको मन जितेर है, मन मुटुमा राखेर उहाँ कार्य, काम कार्य, सामाजिक कार्य गरिरहेको हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ। तर हामी नै बेसी जस्तो क्यामेरा आएको कारणले गर्दाखेरि क्यामेरा पछाडिको हिरोहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ लोड गरिसक्यौँ हामीले दुईवटा चाहिँ सफारीमा हामीले लोड गर्दैछौँ। अब हाम्रो सफारी दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँले लोड गर्नु सघाउँदै हुनुहुन्छ र हामी अब रुमतर्फ जानेछौँ। यो यसो यहाँ राख्नु मिल्दैन, यहाँ
होइन, उहाँहरू यो फोल्डिङ हुन्छ नि त,
फोल्डिङ हुन्छ? ए हुने रहेछ त फोल्डिङ। ल ल फोल्डिङ।
फोल्डिङ हुन्छ। हाम्रो भिडियो हेर्दै गर्नु होला। अब कहाँ कहाँबाट होइन, कस्तो ठाउँमा राख्दैछौँ।
हजुर हजुर हजुर
अब धेरैजना देश विदेशमा रहनुहुने सहयोगी मन र सहयोगी मनकारीहरूले उहाँहरूको आफ्नो छाकले कटेर धेरैले हामीले सहयोग गर्नुभएको छ।
हजुर हजुर
पक्कै उहाँहरूको लागि केही न केही गर्नुहुन्छ। साह्रै मन छुएको छ विक्रम।
एकदमै
5जनामा 5जना बिरामी।
बिरामी। अनि
यो सानो बाबुको त जुन छोरा मान्छेको दुईटामा तिनवटा छ अरे होइन, अन्डाको तिनवटा छ यो बच्चा।
अन्डाकोष दुईवटा हुन्छ होइन, तिनवटा छ यसको नानीको होइन, उसको दुईवटा छ।
अब उसको फेरि आँखाको अब ट्युमर छ, उसको
हेर्नुहोस् विडम्बना यो ट्युमर छ। हजुर ए
उसको।
हड्डीमा पछाडिको यो नानीको चाहिँ अब सानैमा पाठेघरको बिचरा प्रब्लम छ।
प्रब्लम यत्रो सानो उमेरमा हेर्नुहोस्, एउटा गरेको एउटा लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा यति राम्रो नानीको, यति राम्रो बोली वचन मिठो, कति राम्रो स्वर छ यो नानीको।
अस्ति एउटा अपरेसन पनि गरेको। ल तपाईँहरू हिँड्नुहोस्,
हेर्नुहोस्, यस्तो लाउ लाउ खुवाउने बिचरमा यस्तो छ, तर टेन्सन नमान्नु ल, निको हुन्छ है।
अब कसरी पढाउने, हामी छौँ, सक्दो सहयोग गर्छौँ।
देश विदेशमा हुनुहुने सहयोगीदाता हुनुहुन्छ, उहाँले नानीको चाहिँ फलोअप गरेर लानु, उपचार गर्नु भन्नुभयो भने हामी लिएर जान्छौँ ल।
ल विक्रम, उहाँले चढौँ
कतिको खुसी। लु चढ्नु, तपाईँ हिँड्नु पनि हेर्नुहोस्, यी बाङ्गो टिङ्गो हिँड्नुहुन्छ। ल एकछिन अलि अगाडि, अलिक अगाडि, अलिक अगाडि राख्नु।
एकछिनै, उहाँले चढाउँ। ए ल, अलिक राम्रो बाटोमा निकाल्नु ल भाइ।
दर्शकबिन, हामी तपाईँहरूलाई देखाउनेछौँ कुन रुममा लग्यौँ, कहाँ लग्यौँ भन्ने अहिलेसम्म पत्तो छैन। अब हाम्रो देवेन्द्र सरसँग हाम्रो भेटघाट हुन्छ, त्यसपछि तपाईँहरूलाई हामी देखाउनेछौँ रुममा लगेर, रुममा व्यवस्थापन गरेर उहाँलाई राखेको दृश्य पनि हामी देखाउनेछौँ। भिडियोलाई फलो गर्दै गर्नुहोला।
एउटा कुरा कहाँ कहाँबाट र कसले हामीले सहयोग गर्दै हुनुहुन्छ, कृपया हाम्रो वाट्सएप नम्बरहरूमा जानकारी पनि गराउनु होला, किनभने हामी बिर्सिन सक्छौँ नि त।
हस्, हो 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 एकदमै,
र मलाई पनि सहयोग आइसकेको छ, उहाँहरूको लागि धेरै खुसी छौँ।
हो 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 हजुर
र अब उहाँको नागरिकता पनि हामी भोलि निकाल्दैछौँ।
निकाल्दैछौँ, हजुर निकाल्दैछौँ।
उहाँको बन्दकी छ नि त घोपा क्याम्पको एउटा, हुन्छ,
बन्दकी हजुर तपाईँहरू जाँदै गर्नु ल, यहाँ हाम्रो देवेन्द्र सर हुनुहुन्छ।
घोपा क्याम्पको एउटा फार्मेसीमा बन्दकी छ नागरिकता 70,000मा।
हो हो
अब हामी त्यो सबै निकालेर उहाँले सुरक्षित राखेको नागरिकता दिएको हामी दृश्यहरू भिडियोहरू हामी ल्याउने कोसिस गरिरहेका हुन्छौँ, हेर्दै गर्नुहोला।
हस्
उहाँको श्रीमान हराउनु भएको थियो, यतिखेर कन्ट्याक्टमा आइसक्नु भएको छ।
हजुर। ए कन्ट्याक्टमा आइसक्नु भयो?
फोन
कसले फोन गर्यो?
कन्ट्याक्टमा आइसक्नु भएको छ। अहिले त्यहाँनिर स्थानीयले फोन गर्नुभएको छ।
ए हो
अब हामी त्यहाँ लिनु पनि जानुपर्नेछ, उहाँलाई लिएर आउनुपर्नेछ, त्यो कोठामा पुऱ्याइदिनेछौँ हामी।
हो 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 एकदम खुसीको खबर ल, धन्यवाद धन्यवाद। दर्शकबिन, भर्खर मात्रै हाम्रो देवेन्द्र सरले उहाँहरूलाई खोलाको डिलबाट वासस्थान यानि कि उहाँले रुम व्यवस्थापन गरिदिनु भएको छ। आइपुगेको छौँ, ल आउनुहोस् त। देवेन्द्र सरलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्न?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब त भूतले खाँदैन नि होइन, अघि भूतले खान्छ अँध्यारो हुन्छ, सर्पले टोक्छ भनेर डर लागेको थियो होइन। ल आउनु। भर्खर मात्रै हाम्रो देवेन्द्र सरले यहाँ व्यवस्थापन गरिदिनु भएको रुममा हामी आइपुगेका छौँ र हेर्नुहोस् यहाँनिर भर्खर हाम्रो सफारी दाजुभाइहरूले सामानहरू यहाँ सबै झारिसकेको अवस्था छ। लथालिङ्गे छ यहाँनिर हेर्नुहोस्। ल आउनु यतै हेर्नुहोस्, उहाँ हिँड्नु पनि सक्नुहुन्न, ब्याङब्याङ ब्याङब्याङ गरिरहेको अवस्था छ। ल यहाँनिर यता आउनु, आउनु ल तपाईँहरूको आज देवेन्द्र सरसँग पनि अलिकति म कुरा गर्न चाहेँ। आउनु ल, आउनु आउनु आउनु। हजुर,
बच्चासँग आउन गाह्रो हुन्छ।
ए हो र, ल आउनु त, म पक्रिन्छु तपाईँलाई, बच्चालाई म पक्रिन्छु।
हजुर। नाइन।
ल ल ल आउनु त, ल आउनु त। हेर्नुहोस् बच्चासँग आउनु नै गाह्रो।
खै त्यो आफ्नो अपङ्ग हुनुहुन्छ
आउनु आउनु त ल। ए बच्चाको त कुरै नगरौँ, अर्को पो मान्छे चाहिने रहेछ तपाईँलाई पक्रिनुको लागि होइन? ए लो हेर्नुहोस् यस्तो अवस्था छ, हेर्नुहोस् हेर्नुहोस्।
लड्नुहुन्छ लड्नुहुन्छ लड्नुहुन्छ।
लु नानी पक्रिनु त, अब त पक्रिनु सक्नुहुन्छ?
तेर्सोमा मात्रै रहेछ नि त उहाँ त।
अँ ल हेर्नुहोस्, अब यहाँनिर आज ओत लाग्नेसम्म हाम्रो देवेन्द्र सरले चाहिँ बनाइदिनु भएको छ, व्यवस्था गरिदिनु भएको छ। पक्कै पनि अब भोलिदेखि उहाँहरूको केही म्यानेजमेन्ट हुन्छ। कहाँनिर सर यहाँनिर बस्ने ठाउँ उहाँहरूको? यहाँ सुत्ने हो? यहाँ सुत्ने आज तपाईँहरू यहाँ सुत्ने होइन?
यहाँ यतै
यहाँ सुत्ने। अनि खाना पकाउने ठाउँ देखाइदिनु न,
खाना यहीँ पकाउनु हुन्छ अब, यहीँ।
यहीँ पकाउँदा हुन्छ? ए ल ठिक छ। तपाईँको श्रीमान पनि पत्ता लागिसक्यो, तल 10 नम्बर वडा कार्यालयमा छ अरे, त्यहाँ गएको छ साथी।
ए लिनु जाउँ न त्यहाँ। ए हो,
त्यो 10 नम्बर वडा कार्यालयमा बसिरहेको छ अरे, कहाँ जाउँ कहाँ?
लुगा जानुभयो, बिक्नुमा जानुभयो।
जानुभएको छ। जानुभयो। पक्कै पनि दर्शक पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। अब कतिजनाले सहयोग गर्नुभयो भन्ने विषयमा पक्कै पनि भोलि हामी खुलाउने नै छौँ। मेरोमा पनि आएको छ, थोरै आएको छ, धेरै सहयोग आएको छैन विक्रम लिम्बूकोमा।
हाम्रो रवि किरणबाट नै आएको छ।
र हाम्रो रवि किरण लिम्बू सरकोबाट पनि आएको छ, त थोरै आएको छ, मेरो पनि थोरै आएको छ। अनि देवेन्द्र सरकोमा कति आउनुपर्छ भोलि हामी सबै त्यो सहयोगको नामावली पनि खुलाउनेछौँ, कति कति दिएको रकम त्यो पनि हामी सबै खुलाउनेछौँ।
त्योभन्दा पहिला हामी के अरे नाइता पनि
नागरिकता अघि पनि कुरा भइसकेको छ, नागरिकता जागाटी राख्नुभएको छ यी बच्चा जन्माउनको लागि। अनि ऊ आइपुग्नु भयो हाम्रो सर, आउनु त आउनु त यता, त्यो जागाटी नागरिकता पनि निकाल्नेछौँ।
ल्याउनु भयो लुगा खै उहाँको
अनि कहाँ भेट्नुभयो?
खोइ फोन गर्नु त,
डुमा टक्का छ अरे, डुमा टक्का उता 10 नम्बर वडा कार्यालय।
डुमाटक्का त उति हो त नि, गेट हो गेट।
अघि नानी म बित्यो भन्यो न, यहाँ आउनु न।
ल
त्यहाँनिर उता गएर अर्काको फोनबाट फोन गरेछ यता, धन्न नम्बर चाहिँ राखेको रहेछ लेखेर।
ए नम्बर राखेको छ।
नम्बर लेखेर राखेको रहेछ।
उहाँको श्रीमान हराएको
उहाँको श्रीमान हराएर कहाँ बिजोग भएर मैले त टावरमा आएर बस्नु, म त्यहाँ आउँदैछु लिनु भनेको।
हराएर त नि ए तेरिका बिजोग भइरहेछ।
ए एकछिन जाउँ जाउँ राख्नु पऱ्यो। ल हामी बहिनी एकछिन ल, हामी तपाईँको श्रीमान अघि बिहानदेखि हराएको थियो।
ल जाउँ जाउँ, हामी लिएर आउँछौँ तपाईँको श्रीमान। ल ल बिहानदेखि हराएको छ, रुम खोज्दै अरे क्या, रुम खोज्दै।
ए।
पक्कै पनि दर्शकबिन भोलि हामी थोरै सहयोग आएको, आज रात परिगयो, अँध्यारो भइसक्यो र यहाँ हामी बडाको कुरा यताउता खानापिनाको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यस कारणले आज भ्याएन। भोलि पक्कै पनि जति सहयोग पठाउनु भएको हामी नामावली वाचन गर्नेछौँ भन्दै अहिलेलाई भने हामी बिदा मान्न चाहन्छौँ। हस्त नमस्ते, सेवारो।